सेवा हौवा नमस्ते सबैजनालाई, मेरो च्यानलमा स्वागत छ यहाँहरूलाई। आज चाहिँ बुद्ध जयन्ती वैशाखी पूर्णिमा हाम्रो राईहरूको साकेला आजबाट सुरु हुँदैछ। अनि हामी पनि अब केही छिनमा साकेला जान्छौँ। आज चाहिँ साकेला, विशेष गरी साकेला ब्लग हुन्छ है त। आज साकेलाको दिन चाहिँ अब एउटा भाले चाहिँ ढलो, फिक्स ढलो। ल मेरो यत्रो छ है भालेहरू, यो चाहिँ जान्छ होला आज, यो चाहिँ हो कि यो चाहिँ कुन चाहिँ जान्छ, यो ठिक छ है क्या हो, यो जाने हो। ल त्यो चाहिँ साकेला मनाउने हाम्रो आजको पुरै मरिसक्यो है। म चाहिँ अहिले आज हाम्रो साकेला नाच्ने ठाउँमा आइपुगेको छु। यो ठाउँ चाहिँ हाम्रो किराँत पुमा राई तुप्खा बाङखाला सुनसरी जिल्ला कार्य समितिको भवन निर्माण हुने भनिएको ठाउँ हो र यहीँबाट चाहिँ हाम्रो साकेलाको सुरुवात भइसकेको छ।
यसरी धान किन्छु, धान किन्छु।
अनि धान किन्छु नि भाइ।
अनि गर्नुपर्छ।
दीपक भाइले आज ढिँडो मस्याएको।
अनि एक छेउबाट यसरी पार्दै पार्दै यहाँ चिनपङ यसलाई स्वाट यसरी पार्नुपर्छ।
ल
यसरी ढेँडो खान्छु भनेर हुन्छ।
यो चाहिँ कुन खासमा ढिँडो हो नि त है।
हजुर, यो नि
क्यान मकै थेप्लो राख्दै हामी यसो ल्याउनु छ।
त्यो पेतला पछाडिबाट अनि यहाँ आइपुग्यो। अब यसलाई स्वाट
स्वास्थ्य पनि भयो तेरो त्यो मुखले मात्रै।
ढेँडो मक्काको देख्दा
होइन, मैले त अहिले को खाएँ कि धेरै खाइपठाएको छु, फेरि कस्तो उकुस मुकुस बनायो क्या। तर मैले छुएपछि ढिँडो छिटो हुन्छ नि कुपो। हेर्नु त।
को निम्ति भनेर दुईटा हामीलाई चौरीको पुच्छर प्रदान गर्नुभएको छ। यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद। उहाँको भनौँ न यसै गरी उत्तरोत्तर प्रगति भइरहोस्, आउने दिनहरूमा पनि भान्जीको सपरिवारमा पनि शुभ होस्, राम्रो होस्, फलोस् फुलोस् भन्न चाहन्छु। अब यसपछिको हाम्रो कार्यक्रम साकेला नाच्ने कार्यक्रम छ। हामी एक चरण नाचेर आजको उद्घाटन गरी हामी बिदाई हुनेतर्फ लाग्छौँ। अनि फेरि पुनः एक हप्ता पश्चात हामी रिहर्सलमा जुट्ने प्रण गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
र यसरी आजको हाम्रो कार्यक्रम चाहिँ टुङ्ग्याएका छौँ हामीले। अब नेक्स्ट सटरडेबाट चाहिँ हाम्रो प्रशिक्षण कार्यक्रम अनि साना साना नानीहरूलाई चाहिँ सिकाउने कार्यक्रम हुन्छ। ल त्यति बेरै भेटौँ है त अब।